यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ पीएम विद्यालक्ष्मी योजनामाथि वार्ता। देशका हरेक मेधावी विद्यार्थीहरूले अब उच्च शिक्षा हासिल गर्ने अवसर पाउनेछन्। यसका लागि केन्द्र सरकारले विद्यार्थीहरूलाई बिना ग्यारेन्टी 10 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउन पीएम विद्यालक्ष्मी योजना शुरू गरेको छ। यो योजना 6 नवम्बर 2024मा देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीको अध्यक्षतामा सम्पन्न भएको मन्त्री परिषदको बैठकमा स्वीकृत गरिएको थियो, जसमा पीएम विद्यालक्ष्मी योजनालाई विस्तार गरिएको छ। अब देशका कुनै पनि विद्यार्थीलाई कमजोर आर्थिक स्थितिले उच्च शिक्षा आर्जन गर्नमा बाधा सृष्टि गर्न सक्दैन। यस योजना अन्तर्गत कुनै पनि धितो वा ग्यारेन्टी बिना विद्यार्थीलाई 10 लाख रुपियाँसम्मको ऋण उपलब्ध गराइनेछ। यो योजनाको लाभ देशका 850 शीर्ष शैक्षिक संस्थानमा अध्ययनरत 22 लाख भन्दा अधिक विद्यार्थीलाई दिइनेछ। यसको अर्थ अब मेधावी विद्यार्थीहरूलाई आफ्नो सपना पूरा गर्न कसैले बाधा अड्चन लगाउन सक्ने छैनन्। त्यसैले यसलाई एक कल्याणकारी योजना मानिएको छ। यो कल्याणकारी योजनाले आगामी दिनमा देशका लाखौं मेधावी विद्यार्थीहरूलाई आफ्नो सपना पूरा गर्ने अवसर प्रदान गर्नेछ। शिक्षा यो संसारको सबैभन्दा शक्तिशाली औजार हो। वर्तमान अवस्थामा शिक्षा बिना जीवन कल्पना पनि गर्न सकिँदैन। यद्यपि देशको शैक्षिक आंकडालाई हेर्नु हो भने 140 करोड़ जनसंख्या भएको भारतमा आर्थिक कमजोरीका कारण लाखौं होनहार युवाहरूले उच्च शिक्षा प्राप्त गर्ने आफ्नो इच्छालाई त्यसै मार्नु परिरहेको छ। किनभने उच्च शिक्षा हासिल गर्नु सामान्य वा औसत आय आर्जन भएको परिवारका लागि लगभग असम्भव बन्दै गएको छ। स्पष्ट रूपमा भन्नु हो भने उच्च शिक्षा अहिले असाध्य महँगो बनेको छ। यसैकारण यस्ता परिवारहरूले उच्च शिक्षा हासिल गर्ने सपना देख्नु अपराध जस्तै बनेको छ। यो जटिल समस्यालाई समाधान गर्न केन्द्र सरकारले शिक्षाको क्षेत्रमा जुन नवीन अभियान शुरू गरेको छ, त्यो निश्चित रूपमा प्रशंसनीय तथा स्वागतयोग्य रहेको छ। केन्द्र सरकारले मेधावी विद्यार्थीहरूलाई विभिन्न सुविधा र अवसर दिने कार्यक्रम उपलब्ध नगराएको भन्ने होइन, तर पहुँच र क्षमताको अभावका कारण सरकारका यी सुविधाहरूबाट धेरै विद्यार्थीहरू वञ्चित रहँदै आएका छन्। यो नवीन योजना शुरू हुन अघि 7 लाख रुपियाँ भन्दा अधिकको शैक्षिक ऋणमा ग्यारेन्टी दिनुपर्ने व्यवस्था थियो। ग्यारेन्टी दिनु एउटा सामान्य परिवारका लागि लगभग असम्भव थियो। यही समस्याको समाधान गर्न केन्द्र सरकारले पीएम विद्यालक्ष्मी योजना शुरू गरेको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले यो योजना देशका युवा शक्तिलाई सशक्त बनाउन र योग्य युवाहरूको भविष्य उज्जवल पार्न एउटा ठूलो पाइला सिद्ध हुने बताउनु भएको छ। विद्यार्थीहरूलाई आर्थिक सहयोग दिनुका साथसाथै गुणस्तरीय शिक्षा प्रदान गर्नु पनि योजनाको उद्देश्य रहेको छ। यसैकारण यसको लाभ नेशनल इन्स्टिट्युसनल र्याङ्किङ फ्रेमवर्क अन्तर्गत आउने शीर्ष 850 शैक्षिक संस्थानमा अध्ययनरत विद्यार्थीहरूलाई मात्र दिइनेछ। 8 लाख रुपियाँसम्म वार्षिक आमदानी भएका परिवारका विद्यार्थीलाई पनि यसमा समावेश गरिएको छ। 10 लाख रुपियाँको ऋणमा 3% सब्सिडी दिइने बताइएको छ। यस योजनाबारे पूर्ण जानकारी केन्द्रीय सूचना तथा प्रसारण मन्त्री श्री अश्विनी वैष्णवले दिनुभएको छ। उहाँले यस योजनाको उद्देश्य देशमा गुणस्तरीय शिक्षालाई प्रवर्धन गर्नु रहेको बताउनुभयो। गुणस्तरीय शिक्षा हासिल गर्नु भनेको विद्यार्थीको आधार बलियो हुनु हो। कुनै पनि योग्य विद्यार्थीको प्रगतिमा कमजोर आर्थिक स्थिति बाधक बन्नु साँच्चै दुर्भाग्यपूर्ण कुरा हो। यदि यो समस्याको समाधान निकाल्न सकिएन भने प्रथमत योग्य युवाको भविष्य त्यसै खेर जानेछ भने अर्कातिर योग्य विद्यार्थीको सेवा पाउनबाट देश पनि वञ्चित हुनेछ। देशलाई 2047 सालसम्म आर्थिक रूपमा सबल राष्ट्र बनाउने अभियान लिएर अहिले चौतर्फी काम भइरहेको छ। यस्तो अवस्थामा केन्द्र सरकारले ल्याएको यस योजनाले निश्चित रूपमा आर्थिक रूपमा स्वावलम्बी तथा सुदृढ भारत निर्माण गर्न अवश्य पनि ठूलो टेवा पुग्नेछ। पैसाको कमी वा ग्यारेन्टी जस्ता नियमहरूका कारण धेरै विद्यार्थीले उच्च शिक्षा हासिल गर्न पाइरहेका छैनन्। यसैले अब उसो यस योजना अन्तर्गत परिवारको वार्षिक आमदानी 4,50,000 रुपियाँ भन्दा कम्ती भएका 22 लाख विद्यार्थीलाई आर्थिक सहायता उपलब्ध गराइनेछ। यस अतिरिक्त वार्षिक पारिवारिक आमदानी 8 लाख रुपियाँ भएका 1 लाख विद्यार्थीलाई पनि चयन गरिनेछ। सरकारले शीर्ष 850 शैक्षिक संस्थानमा अध्ययनरत विद्यार्थीका लागि यो योजना लागू गरेको हो। यसैले अब सरकारको यो योजनाको लाभको उपभोग गर्ने विद्यार्थीहरू अझ प्रतिस्पर्धी बन्ने कुरा पनि बुझ्न सकिन्छ। योग्य विद्यार्थीले बिना कुनै ग्यारेन्टी घरमै बसेर पढाइका लागि पैसा सजिलै पाउन सक्नेछन्, जसले देशका युवा शक्तिको भविष्य उज्जवल बन्नेछ। युवा शक्तिलाई सशक्त बनाउने र देशमा शिक्षाको स्तरलाई प्रवर्धन गर्नका लागि यो एक ठूलो कदम सिद्ध हुन सक्छ। पीएम विद्यालक्ष्मी योजनाको लाभ हासिल गर्नका लागि विद्यार्थीले केही आवश्यक मापदण्ड पूरा गर्नुपर्दछ। वार्षिक पारिवारिक आमदानी 4,50,000 रुपियाँ वा यसभन्दा कम भएका 22 लाख विद्यार्थीलाई यो योजनामा छनौट गरिनेछ। 1 लाख यस्ता विद्यार्थीलाई छनौट गरिनेछ जसको वार्षिक पारिवारिक आमदानी 8 लाख रुपियाँसम्म छ। 12औं श्रेणी उत्तीर्ण विद्यार्थीहरूले अघिल्लो पढाइका लागि योजनामा आवेदन गर्न सक्नेछन्। योजनाको लाभ कुनै पनि प्रकारको डिग्री वा कोर्सका लागि प्राप्त गर्न सकिन्छ। यसका साथै सम्पूर्ण आवेदन प्रक्रिया अनलाइन गरिएको छ। अनलाइन आवेदन गर्ने बित्तिकै आवेदकको ब्याङ्क खातामा तुरन्तै पैसा आउनेछ। यस योजनामा 75% क्रेडिट ग्यारेन्टी उपलब्ध हुनेछ। क्रेडिट ग्यारेन्टीले विद्यार्थीहरूलाई ठूलो हौसला दिन सक्छ, किनभने विद्यार्थीले ऋण लिएर उच्च शिक्षा हासिल गरेर उचित नोकरी पाइहाल्छन् भन्ने पनि छैन, तर ब्याङ्कलाई तय समयमा ऋण तिर्नै पर्छ। यसका लागि सरकारले विद्यार्थीको ऋण ब्याङ्कलाई भुक्तान गर्नेछ अनि विद्यार्थीले नोकरी गरेर सरकारलाई यो ऋण तिर्नुपर्नेछ। यस दृष्टिले हेर्दा केन्द्र सरकार देशका युवाहरूको सुरक्षित तथा सुनिश्चित भविष्य निर्माण गर्न धेरै गम्भीर बनेको देखिन्छ। केन्द्रीय शिक्षा मन्त्री श्री धर्मेन्द्र प्रधानले योजना अन्तर्गत सरकारले 2030 सालसम्ममा 3600 करोड़ रुपियाँ खर्च गर्ने बताउनु भएको छ। योजना अन्तर्गत भारतको इन्स्टिट्युसनल र्याङ्किङ फ्रेमवर्क अधीनस्थ पर्ने विद्यालय वा विश्वविद्यालयहरूमा पढ्नका लागि मात्र पैसा दिइनेछ। सरल शब्दमा भन्ने हो भने भारतका शीर्ष 850 विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले यसको लाभ पाउन सक्नेछन्। जुन महाविद्यालयमा विद्यार्थीले पढ्न चाहेका छन्, त्यो कलेज इन्स्टिट्युसनल र्याङ्किङ फ्रेमवर्कमा कति स्थानमा आउँछ, त्यसमा पनि विद्यार्थीको ऋणको स्वीकृतिमा फरक पर्छ। शीर्ष 100 कलेजको ऋण पहिला पारित गरिनेछ। यसैले विद्यार्थीले पढ्न चाहेको कलेज पीएम विद्यालक्ष्मी योजनाको लाभ लिने अन्तर्गत आउँछ कि आउँदैन भन्ने विषयमा जानकारी लिनका लागि विद्यार्थीहरूले आधिकारिक वेबसाइटको राम्ररी जाँच गर्नुपर्नेछ। आवेदनका लागि आवश्यक दस्तावेजहरूमा आवेदकको आधार कार्ड, पारिवारिक आय प्रमाणपत्र, 12औं श्रेणीको मार्कसिट, जाति प्रमाणपत्र अनि मूल निवास प्रमाणपत्र आदि हुन्। निश्चित रूपमा केन्द्र सरकारको यो नयाँ योजनाले देशका लाखौं होनहार विद्यार्थीहरूले आफ्नो जीवनलाई सुखमय बनाउने अवसर पाउनेछन्। यस योजनाले देशलाई निकट भविष्यमा आर्थिक रूपमा सबल बनाउन अवश्य पनि टेवा पुर्याउनेछ। सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो पीएम विद्यालक्ष्मी योजनामाथि वार्ता। आलेख थियो पत्रकार राजेन्द्र प्रधानको। यो आकाशवाणी गान्तोक हो।